प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमाथि छलफल सुरु हुँदै गृहमन्त्रीको राजीनामा नआएसम्म बैठकमा अवरोध जारी राख्ने विपक्षी दलको तयारी। सार्वजनिक सवारी साधन नचल्दा काठमाडौँ उपत्यकामा यात्रुलाई समस्या, दैनिक कामकाजमा जाने सर्वसाधारण मर्कामा। भारतका पूर्वी राज्यमा बाढीबाट 34 जनाको मृत्यु, प्रभावितलाई आवश्यक उद्धार तथा राहत र सहयोग गर्न पूर्वोत्तर राज्यका नेतृत्वलाई प्रधानमन्त्री मोदीको आग्रह। र विश्वकप क्रिकेट लिग 2मा स्कटल्यान्डमाथि नेपालको रोमाञ्चक जित, करण केसीको असाधारण ब्याटिङ, नेपालले भोलि नेदरल्यान्ड्सको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र सुरज, समाचार अब विस्तारमा।
प्रतिनिधि सभामा सरकारको आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथि आजदेखि छलफल प्रारम्भ हुने भएको छ। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि छलफल सुरु गर्ने कार्यसूची रहेको छ, तर बिहान 11 बजेका लागि बोलाइएको बैठक अझै सुरु हुन सकेको छैन। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वक्तव्यसहित आगामी आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुनेछ। सो प्रस्तावमाथि छलफल हुने सम्भावित कार्यसूची रहेको संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिनुभयो। अर्थमन्त्री पौडेलले यही जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा 19 खर्ब 64 अर्ब 11 करोडको बजेट प्रस्तुत गर्नुभएको थियो। त्यस्तै बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संघीय निजामती सेवा विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 पेश गर्ने कार्यसूची छ। यस्तै संसदको माथिल्लो सदन राष्ट्रिय सभाको बैठक पनि दिउँसो सभा 1 बजेका लागि बोलाइएको छ। आजको बैठकमा अर्थमन्त्री पौडेलले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको भन्सार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त भएको संशोधनमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। साथै प्रतिनिधि सभाबाट प्राप्त भएको संशोधनलाई सहमति गरियोस् भन्ने प्रस्ताव समेत सभामा प्रस्तुत गर्नुहुने संसद सचिवालयले जनाएको छ।
यसैबीच संसदको अवरोध हटाउन सत्तारूढ र प्रमुख प्रतिपक्षी दलका शीर्ष नेताबीच भएको छलफल निष्कर्षविहीन बनेपछि आजको बैठक पनि प्रभावित हुने देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच हिजो साँझ सिंहदरबारमा छलफल भए पनि आआफ्नो अडानमा रहेकाले सहमति हुन नसकेको हो। माओवादी केन्द्र, रासोपा, राप्रपा लगायत विपक्षी दलले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै संसद अवरुद्ध गर्दै आइरहेका छन्। भिजिट भिसामा विदेश जाने नेपालीबाट रकम असुल हुने गरेको प्रकरणमा गृहमन्त्री लेखकको सचिवालयका कर्मचारी संलग्न रहेको आरोप विपक्षी दलको छ। सो विषयमा गृहमन्त्रीमाथि अनुसन्धान हुनुपर्ने र त्यसका लागि उहाँले राजीनामा दिनुपर्ने माग राखी विपक्षी दलले संसद अवरोध गर्दै आइरहेका छन्। गृहमन्त्रीको राजीनामा नआए आजको बैठकमा पनि अवरोध जारी राख्ने विपक्षी दलको तयारी छ।
सार्वजनिक सवारी साधन नचल्दा काठमाडौँ उपत्यकामा दैनिक कामकाजमा जाने सर्वसाधारणहरू मर्कामा परेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता दीपक गिरीका अनुसार हिजोको तुलनामा आज केही गाडीहरू छिटपुट रूपमा चलेका छन्। सडकमा साझा यातायात, मयुर यातायात, थानकोट जाने गाडी र केही भाडाका ट्याक्सीहरू चलेका हुन्। काठमाडौँ उपत्यकामा साझा यातायात र प्रहरीले पनि काठमाडौँमा निशुल्क बस सञ्चालनमा ल्याएको थियो। हिजो मध्यरातमा सङ्घीय सरकार र यातायात व्यवसायी सङ्घबीच राइड सेयरिङ नियमावली स्थगित गर्ने विषयमा गण्डकी सरकारलाई पत्राचार गर्ने सहमति भए पनि यातायात व्यवसायले सार्वजनिक सवारी साधन चलाएका छैनन्। यसैबीच सरकारले राइड सेयरिङ नियमावली स्थगित गर्न गण्डकी सरकारलाई पत्राचार गर्ने तयारी गरेको छ। सरकार र यातायात व्यवसायी सम्मिलित कार्यदलले गैराती छलफल गरी राइड सेयरिङ नियमावली स्थगित गर्न गण्डकी सरकारलाई पत्राचार गर्ने सहमति बमोजिमको पत्र बुझाउने तयारी गरेको हो। सरकारले नियमावली स्थगनको सहमति प्रदेश सरकारलाई बुझाएपछि र स्थगन भएको घोषणा भएपछि यातायात सञ्चालन गर्ने महासङ्घका अध्यक्ष विजय बहादुर सुवारले जानकारी दिनुभयो।
संवैधानिक राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग राखेर आन्दोलन गर्दै आएको संयुक्त जनआन्दोलन समितिले आज काठमाडौँको सिफल चौरमा विरोध र्याली सभा गर्ने भएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले विभिन्न स्थानमा निषेधाज्ञा जारी गरे पनि राप्रपा, राप्रपा नेपाल सहित राजावादी संगठनले विरोध सभाका कार्यक्रम राखेका छन्। प्रशासनले विभिन्न स्थानमा निषेधाज्ञा जारी गरे पनि विरोध सभाका कार्यक्रम भने यथावत नै रहेको राप्रपाले जनाएको छ। प्रशासनले निषेधाज्ञा जारी गरे पनि आफूहरूको आन्दोलन शान्तिपूर्ण रूपमा हुने राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो।
कालीकोटको सान्नी त्रिवेणी गाउँपालिका 8 मुम्रालाई बालविवाह निषेधित गाउँ घोषणा गरिएको छ। नगरौँ बिहेको कुरा भएको छैन 20 वर्ष पुरा भन्ने नाराका साथ सरकारवाला, अभिभावक, बालबालिका, किशोर किशोरीको सहभागितामा आयोजित विशेष समारोहमा मुम्रालाई बालविवाह निषेधित गाउँ घोषणा गरिएको हो। गाउँमा कसैले पनि बालविवाह नगर्ने नगराउने प्रतिबद्धतासहित बालविवाह निषेधित गाउँ घोषणा गरिएको सानी त्रिवेणी 8 का वडा अध्यक्ष नौला सिंह बुढाले बताउनुभयो। 4 वर्षअघि 68% बालविवाह गरिरहेको मुम्रामा विभिन्न संस्थाले सञ्चालन गरेको अभियानपछि 2081 चैतमा 10% भन्दा कममा झरेको उहाँले बताउनुभयो। बालबालिकाको शिक्षा, स्वास्थ्य, पोषण संरक्षणमा बालविवाहले प्रतिकूल असर पारेकाले 2 वर्षभित्र बालविवाह मुक्त पालिका घोषणा गर्न अभियान सुरु गरिएको गाउँपालिका अध्यक्ष मोहन बहादुर केसीले बताउनुभयो। कालीकोटमा बालविवाह गरेका 50%को जिल्ला अदालतमा सम्बन्ध विच्छेदका मुद्दा दर्ता हुने गरेको अधिवक्ता एवं शुभकालिका गाउँपालिकाका पूर्व अध्यक्ष खडानन्द चौलागाईले बताउनुभयो। कालीकोटका 82 मध्ये हालसम्म तिलागुफा, शुभकालिका, राजकोट, नरहरिनाथ र सानी त्रिवेणीका 23वटा वडा बालविवाह निषेधित घोषणा भइसकेका छन्।
भारतका पूर्वोत्तर राज्यमा बाढीको प्रकोप झनै बढ्दै गएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार अहिलेसम्म बाढीमा परी 34 जनाको मृत्यु भएको छ। सिक्किममा हजारौं पर्यटक बाढीमा फँसेका छन्। मेघालयमा मानिसहरूलाई सुरक्षित निकाल्नका लागि सेनाको उद्धार दल सक्रिय छन् भने 5000 भन्दा बढी फँसेको बताइएको छ। Manipur fire service, Assam Rifles, SDRF र एनडीआरएफ बाढीमा फँसेका मानिसहरूको उद्धारमा खटिएका छन्। समाचार एजेन्सी पीटीआईका अनुसार मणिपुरमा 56,000 भन्दा बढी मानिस बाढीबाट प्रभावित भएका छन्। त्यहाँ 10,000 भन्दा बढी संरचना बाढीबाट ध्वस्त बनेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले बाढी पहिरो प्रभावितलाई सम्भव हुने सबै खाले आवश्यक उद्धार, राहत तथा सहयोग गर्न पूर्वोत्तर राज्यका नेतृत्वलाई आग्रह गर्नुभएको छ। बाढी पहिरोको प्रभावबारे मोदीले आसाम र सिक्किमका मुख्यमन्त्रीहरू हिमान्त विश्व शर्मा र प्रेमसिंह तामाङ तथा मणिपुरका गभर्नर अजय भल्लसँग जानकारी दिँदै सो आग्रह गर्नुभएको समाचार एजेन्सी पीटीआईले उल्लेख गरेको छ। मोदीले केन्द्र सरकारबाट सम्भव हुने सहयोग प्रदान गर्ने पनि आश्वासन दिनुभयो।
संयुक्त राष्ट्रसङ्घका महासचिवले गाजा क्षेत्रमा सहायता सामग्री बाँड्ने क्रममा प्यालेस्टाइन नागरिक मारेको घटनामा अनुसन्धान गर्न अपिल गर्नुभएको छ। महासचिव एन्टोनियो गुटेरेसले इजरायली सेनाको आक्रमणमा परी उनीहरूको मृत्यु भएको बताउनु भएको छ। प्रत्यक्षदर्शीले इजरायल र अमेरिकाको समर्थन प्राप्त गाजा क्षेत्रको ह्युमेनिटेरियन फाउन्डेसनका तर्फबाट चलिरहेको सहायता सामग्री वितरण केन्द्रमा प्यालेस्टाइन नागरिकमाथि गोली प्रहार भएको थियो। रेडक्रसले 179 जनामाथि गोली प्रहार गरिएको बताएको छ, जसमा 21 जनाको मृत्यु भइसकेको छ। यता लडाकु समूह हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले 31 जना मारिएको बताएको छ। इजरायली सुरक्षा फौजले भने आफ्ना सेनाले घटनास्थल नजिकै वा भित्र सर्वसाधारणमाथि गोली चलाएको भन्ने आरोपको खण्डन गरेको छ। गोली प्रहार नगरेको र यस सम्बन्धमा बाहिर आएका रिपोर्टहरू गलत भएको इजरायली सेनाले बताएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। करण केसीको असाधारण ब्याटिङ प्रदर्शनपछि नेपालले विश्वकप क्रिकेट लिग 2मा स्कटल्यान्डमाथि एक विकेटको अविश्वसनीय विजय हात पारेको छ। करणले अभिजित 65 रन बनाएपछि नेपालले डन्डीको फोर्थ हिलमा 297 रनको लक्ष्य अन्तिम एक बल बाँकी हुँदा पूरा गरेको हो। Player of the match Karan 41 बलमा 3 चौका र 4 छक्का प्रहार गरी 65 रनमा अभिजित रहे। लिग 2का 13 खेलमा नेपालको यो केवल तेस्रो जित हो। ओपनिङ जोडी कुशल भुर्तेल र आसिफ शेखले नेपाललाई उत्कृष्ट सुरुवात दिलाएका थिए। कुशल र आसिफले 12 ओभरमा 72 रन जोडेका थिए। आसिफले 20 र कुशलले 53 रन जोडे। भीम सार्कीले 40 र रोहित पौडेल 37 रन बनाएर आउट भए। त्यसअघि नेपालले टस जितेर ब्याटिङको निम्तो दिएपछि स्कटल्यान्डले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 296 रन बनाएको थियो। जितपछि नेपाल लिग 2को तालिकामा पुछारबाट 7औं स्थानमा उक्लिएको छ। नेपालले 13 खेलमा 3 जित सहित 8 अङ्क जोडेको छ। 17 खेलमा 20 अङ्कका साथ स्कटल्यान्ड चौथो स्थानमा छ। जारी त्रिकोणात्मक सिरिजमा नेपालले भोलि नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। 8 राष्ट्र सहभागी प्रतियोगिताको शीर्ष 4 टोली सन् 2027को विश्वकप छनौटमा पुग्नेछन्। हवस् त यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी खेलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।